माधव नेपाललाई मरेको सिनो भनेकी रामकुमारीले नेकपा यसलाई गरिन् इग्नोर। माधव नेपाल झाँक्रीलाई पार्टी निष्कासन गर्ने दाउमा, तर झाँक्रीको भने नो रेस्पोन्स। दर्शकबिन, कुनै समय नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको हात समातेर निर्वाचन आयोग पुगेकी यसकी नेत्री रामकुमारी झाँक्रीलाई पार्टीले भाटे कारवाही गर्न समेत तयार हुने स्थिति आएको छ। सिङ्गो पार्टीलाई र राजनीतिक जमातलाई समेत टुवा पारेर अध्यक्ष नेपाल विरुद्ध आगो ओकलेकी झाँक्रीलाई उक्त विस्फोटक अभिव्यक्तिपछि कस्तो कारबाहीको डण्डा चलाउने भनेर पार्टीभित्र अझैसम्म अन्यलता छ। स्वयं झाँक्रीले भने यस विषयमा पार्टीलाई कुनै रेस्पोन्स दिएकी छैनन्। झाँक्रीले असार 14 गते रूपन्देहीको मणिग्राममा आयोजित युवा संघको प्रदेश भेलालाई सम्बोधन गर्दै पार्टीका विभिन्न व्यक्तिमाथि कानुनी र नैतिक प्रश्नहरू उठेको र मरेको सिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिएकी थिइन्। त्यस क्रममा उनले अध्यक्षकै विषयमा पनि कुरा उठेको छ भनिन्। उनले त्यस्तो नेतृत्वलाई बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशनको कुरा समेत उठाएकी थिइन्। उक्त अभिव्यक्तिपछि पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताले उनलाई पार्टीबाट निष्कासन गरिने भन्दै आएका थिए। पाण्डेको कुरा सच्याउँदै फेरि अर्का उपाध्यक्ष जगन्नाथ खतिवड़ाले अनुशासन आयोगबाट सोधिएको स्पष्टीकरणको जवाफ आएपछि कारबाही गरिने भने, तर झाँक्रीले आफूलाई कोही कसैले कुनै स्पष्टीकरण वा सवाल जवाफ पनि नगरेको भन्दै आइरहेकी थिइन्। असार 24 गतेको सचिवालय बैठकले झाँक्रीलाई आफ्नो भनाइ सच्याउन माफी माग्नका निम्ति 7 दिनको समय दिने गरी लिखित स्पष्टीकरण सोध्ने जिम्मेवारी महासचिव घनश्याम भूषाललाई दिएको थियो। भूषालले 26 गते स्पष्टीकरण सोधेर एउटा चिठी लेखे, तर झाँक्रीले बुझ्न चाहेनन्। त्यसपछि पार्टी कार्यालयका एक सहयोगीले उनको घरमा लगेर छोराको हातमा पत्र थमाए। 12 दिन भयो झाँक्रीको नो रेस्पोन्सकै स्थितिमा छन्। झाँक्रीलाई स्पष्टीकरणको जवाफ लेख्ने पार्टीका विभिन्न तहका नेताले अनुरोध र दबाव दिँदै आएका छन्, तर उनी निजी काममै व्यस्त भएका कारण ती अनुरोध र दबावलाई पनि रेस्पोन्स गरेकी छैनन्। त्यसपछि साउन 2 गते नेकपा यसमा समाहित भएका नेता वामदेव गौतम मार्फत सम्झाइ बुझाइ गराउन खोज्दा पनि उनले खासै राम्रो रेस्पोन्स नगरेको पार्टीले जनाएको छ। आजसम्मको स्थितिमा स्पष्टीकरणको कुनै जवाफ नदिएकी झाँक्रीले यसरी नै नो रेस्पोन्सको नीति लगाइरहन् भने पार्टीले के गर्ला? माधवकै विरुद्धमा बोल्दा झाँक्रीलाई निष्कासन नै गर्नुपर्ने हो के? अध्यक्षको विरुद्ध एक शब्द पनि बोल्न नपाइने हो के? पार्टीभित्रको व्यथिति चुपचाप सहनु पर्ने हो? यो प्रश्नहरू भने उत्तरविहीन नै बनेका छन्। झाँक्री भने स्टेटमेन्ट करेक्सन नगरे बापत जे भोग्नु पर्ने र जे बेहोर्नु पर्ने हो त्यसका निम्ति तयार रहेकी छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल भने निष्कासनकै पक्षमा छन्। उनी केही दिनदेखि पार्टी कामकै सिलसिलामा जनकपुरमा छन्। सोमबार दिउँसो काठमाडौँ फर्किने तयारी छ। उनी फर्किएपछि सचिवालय बैठकको टुङ्गो लाग्ने केन्द्रीय कार्यालय स्रोतले जनाएको छ। स्रोतका अनुसार बुधबार बिहिबार भित्र बैठक बोलाउने तयारी रहेको छ।